स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु र केही महत्त्वपूर्ण न्युजहरू पनि हेर्नेछौँ। आज अलिकति ढिला भयो जिज्ञासाको प्रतिक्रियामा, क्षमा प्रार्थी छु। उसो त पछिल्लो समय भिडियो राख्दा अलिकति अनियमितता तथा ढिलो हुन थालेको छ। म आफ्नै कार्यव्यस्तता र अलिकति प्रब्लमहरूको कारणले, त्यसको लागि त क्षमा प्रार्थी छु नै। फर्स्ट भ्यू भन्नुभएको छ त्रितन तिवारीजीलाई, फर्स्ट भ्यूको लागि धन्यवाद। एमकेसिएल, एनडब्लुसिएल, टिबिसिएल र भिएलयुसिएल भन्नुभएको छ। एमकेसिएलबाट सुरु गरौँ। एमकेसिएल मुक्तिनाथ कृषि कम्पनीको कुरा हो। 1135मा छ। एउटा राम्रो भनौँ न गेन दिइसकेपछि मैले अल टाइम हाईतिर भनौँ न पुरानो हाईतिर चाहिँ एकचोटि सेलिङ आउन सक्छ भनेर पछिल्ला भिडियोमा तपाईँहरूलाई चाहिँ जानकारी गराएको थिएँ र त्यो देखिएको पनि छ। सो अब यो लेभलबाट एउटा राम्रो करेक्सन हुन सक्ने सम्भावना रहन्छ। 1000सम्मको कमसेकम करेक्सन दिन्छ भने हामी नयाँ इन्ट्री गर्ने। खातामा भएकाहरूले पहिले यतातिर किन्नुभएको थियो र राम्रो मुनाफा छ भने तपाईँले प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने सल्लाह मेरो रहन्छ यसमा है। उसो त मूल्य घट्दा खासै भोल्युम छैन, तर पनि हामीले बेला बेलामा चाहिँ प्रफिट बुक गर्नु पनि बुद्धिमानीपूर्ण हुन्छ र एउटा राम्रो गेन दिएको भनौँ न 800देखि 1100 पुग्दाखेरि 300 पोइन्टको ग्रोथ भइसकेपछि हामीले धेरै लोभ गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। एनडब्लुसिएल नेपाल वेयर हाउसिङ कम्पनीको कुरा गर्दा 859मा चलिरहेको छ। यसमा पनि मेरो कुरा के थियो त भन्दा कि अझै पनि के छ त भन्दा यसमा राम्रो करेक्सन चाहिँ पुरानो हाईको बिन्दुबाट आउन सक्छ र त्यो भनिरहँदा पहिले एकपटक यो लेभलमा हेर्नुहोस् त, यहाँनिर चाहिँ अलिकति पहिला खेलेको थियो, यहाँनिर धेरैले बाई गर्नुभएको थियो भन्ने कुराको सङ्केत चाहिँ यहाँनिर छ र त्यही लेभलमा अलिकति रियाक्सन देखिएको छ। हामीले नयाँ बाईको लागि कमसेकम 800 कुर्ने, खातामा हुनेहरूले चाहिँ इन्ट्राडेमा चाहिँ हाईलाई क्याच गरेर 50% सेल गर्दा राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ यसमा है। टिबिसिएलको कुरा छ। टिबिसिएलको कुरा गर्दा 460मा चलिरहेको छ होइन। यसको 26को 3 महिना 1 तारिकमा प्रमोटरको लकिङ खुल्ने हो। यसमा थोरै किता पनि होइन, 26,84,000 किता हो। पास्टमा चाहिँ के थियो त भन्दा यसमा राम्रै खेलाडीहरूले यसलाई चलाएको देखिन्छ, किनभने यति किता चलाउनको लागि अलिक राम्रै एमाउन्टको जरुरी पर्छ र यो कम्पनी विगतमा चाहिँ 650को पेरिफेरीसम्म पुगेको थियो। त्यसपछि यसमा निरन्तर रूपमा ट्रेन्ड कमजोर भएको देखिन्छ होइन। यहाँदेखि लिएर यसले निरन्तर रूपमा चाहिँ लोवर हाईहरू फर्मेसन गर्दै अगाडि बढ्यो र पछिल्लो समयमा के देख्नुहुन्छ भने एउटा हायर हाई फर्मेसन गरेको छ। यो एउटा चाहिँ 466को हाईलाई र यो 515को हाईलाई यदि हामी कम्पेयर गर्छौँ भने यसले नयाँ हाई फर्मेसन गरेको छ। त्यसकारणले जबसम्म चाहिँ हायर लोमै कायम रहन्छ हामी यसप्रति पोजिटिभ हुन सक्छौँ। मतलब पुरानो लो छ नि यो 442 भन्दा माथि सस्टेन रहन्जेलसम्म हामी यसमा सकारात्मक बन्न सक्छौँ भने यदि त्यो लेभललाई तोडेर लोवर लो बनाउन थाल्छ भने चाहिँ हामी निस्किनुपर्ने हुन्छ यसबाट। अहिलेलाई चाहिँ हामीले यसलाई बाईको लागि 472को रेसिस्टेन्स लेभल छ, त्यसलाई भोल्युम सहित तोडेर माथितिर लाग्छ भने हामी इन्ट्री गर्न सक्छौँ। त्यो भनेको चाहिँ 518मा रेसिस्टेन्स छ र यसको साँच्चीकै ट्रेन्ड रिभर्स हुने हो भने चाहिँ यसले यो 517 भन्दा माथि एउटा नयाँ हाई बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ एउटा राम्रो पक्ष हुनेछ। हामी 560तिर बेच्न पाउने सिनारियो देखिन्छ त्यो भयो भने चाहिँ। त्यस कारणले दुवै एङ्गलबाट हामी तयार हुनु पर्यो है त। त्यसै गरी भिएलयुसिएल भन्नुभएको छ। भिएलयुसिएल मैले एकचोटि बेच्दा राम्रो हुन्छ भनेर भनेको थिएँ पछिल्ला भिडियोहरूमा अपडेट गराउने क्रममा र त्यो करेक्सन पनि यसमा राम्रै भयो होइन। जब एउटा नयाँ हाई ट्रेन्ड लाइन खिचेर हेर्थ्यौँ भने एउटा ट्रेन्ड लाइनलाई टच गरेर तलतिर फर्किएको देखिन्छ। सो अब चाहिँ एउटा करेक्सन दिइसकेको छ। अब पनि नबेच्नुभएका साथीहरूले चाहिँ 500को जोन र 480को जोनमा नयाँ एडको लागि हामी हेर्न सक्छौँ। माथिल्लो जोनमा फस्नुभएको साथीहरूले पनि 500को लेभलमा हेर्नुहोस्, यहाँबाट रिभर्स हुन्छ या 480सम्म आउँछ, त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। तर यही दुईटा लेभलबाट यो फर्किने सम्भावना अधिक रहन्छ। ग्यारेन्टी चाहिँ होइन, इन्डिकेसनको कुरा हो, तर त्यो लेभलहरूबाट फर्किन सक्छ। र अर्को कुरा, यदि तपाईँले यो कम्पनीलाई 450तिरै बेच किन्नुभएको थियो भने चाहिँ 50% सेल गरेर तल्लो जोनहरूमा कुर्दा पनि हुन्छ। त्यो पनि एउटा राम्रै अप्सन हुन्छ। तपाईँसँग 50% कायम रहन्छ, तल आयो भने थप्ने, होइन भने 50%कै मात्र फाइदा लिँदा पनि भइहाल्यो। त्यसै गरी अब माइक्रो फाइनेन्समा कुन किन्दा ठिक हुन्छ भन्नुभएको छ। माइक्रोमा एज अ होलमा चाहिँ माइक्रो फाइनेन्समा चाहिँ पछिल्लो समय तपाईँले हेर्नुहुन्छ भने करेक्सन गएको थियो, ट्रेन्ड लाइनमा टच गरेको छ। यो सेक्टरमा इन्ट्री गर्नको लागि यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ कि गर्दैन सन्डेको दिनमा भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यदि यसलाई ब्रेकडाउन दिन्छ भने तपाईँले माइक्रोमा इन्ट्रीको लागि हतार नगर्दा पनि हुन्छ। त्यो चाहिँ अब फर्स्ट आवरमा मार्केट खुलिसकेपछि 1-2 घन्टामा लगभग कन्फर्मेसन हुन्छ कि यो सेक्टरले योभन्दा तलतिर क्लोजिङ दिन्छ या यहाँबाट चाहिँ फर्किएर नयाँ हाईतिर लाग्छ। यदि फर्किने खालको सिनारियो देखिन्छ भने हामी माइक्रोका कम्पनीहरूमा इन्ट्री गर्न सक्छौँ, होइन भने माइक्रोमा वेट गर्न सक्छौँ। त्यो भनेको 4400सम्म पनि झर्न सक्छ र 4300सम्म पनि झर्न सक्छ। यो दुईवटा सपोर्ट जोनहरूमा कुरेर बस्दा राम्रो हुन्छ, पहिलो कुरा। अब किन्नु नै पर्यो भने कस्ता कम्पनी किन्ने भन्ने सन्दर्भमा मैले मेरो नजरमा देखेका केही कम्पनीहरू भन्छु। तिनीहरूलाई चाहिँ अब त्यो माइक्रो समग्र इन्डेक्सको कुरा गरेँ, त्यो कुरा त तपाईँहरूले ध्यान दिनु पर्यो। यदि त्यो कुरा चाहिँ पोजिटिभ हुन थाल्यो भने कस्ता कम्पनी किन्ने भन्ने सन्दर्भमा कुरा गरौँ। अब सर्ट टर्मको लागि तपाईँले किन्न खोज्नु भएको छ र केही राम्रा कम्पनी पनि हेर्दै हुनुहुन्छ भने मैले एउटा राम्रो देखेको एउटा एसएमबी छ। एसएमबीमा 1674 खासै करेक्सन चाहिँ गएको छैन। यो किन भनिरहेको छ त भन्दा जम्मा 2,86,000 किता सप्लाई भएको र यत्तिकै सप्लाई भएका फन्डामेन्टली निकै कमजोर कम्पनीहरू पनि लगभग यसको लेभलमा छन् भने यसले चाहिँ त्योभन्दा माथिको डिजर्भ गर्नुपर्छ, गर्छ भन्ने चाहिँ मेरो कुरा हो। 1600सम्मतिर आउँछ भने हामीले वाचमा राख्नुपर्छ यसलाई। किन भनेको छु भन्दा इपिएस 17 छ, वितरण गर्ने मुनाफा पनि राम्रो छ 13% र 160को नेटवर्थ छ, एनपिएल एकदम कम छ, धेरै एस्पेक्टबाट राम्रो छ र सप्लाई पनि कम छ। त्यसकारण यसलाई चाहिँ मैले एउटा वाचमा राख्न लायक कम्पनी मानेको छु। अर्को चाहिँ एसिएल बिएसएल भन्ने छ। यो पनि ट्रेडको लागि ठिकै देखिएको छ, तर यसको चाहिँ ट्रेन्ड लाइनभन्दा तलतिर क्लोजिङ भएको कारणले इन्ट्री गर्न हतार चाहिँ नगरिहाल्नु होला। यसको लेभल भनेको 920सम्म पनि झर्न सक्ने चान्स रहन्छ र मैले अघि condition, terms and condition as a whole micro फाइनेन्समा मैले भने त्यो यदि माथिल्लो बिन्दुतिर जाने खालको सिनारियो देखियो भने यही लेभलमा हामी इन्ट्री गर्न सक्छौँ। यदि माइक्रो फाइनेन्समा करेक्सन आउने देख्नुभयो भने तपाईँले 920तिर वेट गर्दा राम्रो हुन्छ। यसको पनि सप्लाई 14,69,000 किता हो र इपिएस छ, वितरण योग्य मुनाफा चाहिँ देखाएको छैन। 135को नेटवर्थ र यसको एनपिएल चाहिँ यो सायद फेक हो कि जस्तो लाग्यो, यति धेरै नहुनुपर्ने। एनिवे यो फेरि मैले जस्ट फर ट्रेडको लागि भने। त्यसै गरी अलिकति ट्रेडको लागि पनि बेटर र लाभांश खाने हिसाबले पनि बेटर देखिएको अर्को कम्पनी भनेको अहिले ट्रेन्ड लाइनलाई ब्रेक गरेर तलतिर झरिरहेको छ। Don't catch the falling knife, खसिरहेको बेलामा चाहिँ नसमात्नुहोस्, तर वाचमा चाहिँ राख्न सक्नुहुन्छ तपाईँले। यसमा करेक्सन यसको पनि 937को लेभलतिर एउटा राम्रो सपोर्ट छ 920तिर, त्यसपछि 880सम्म झर्न सक्ने चान्स चाहिँ छ। त्यो हुन्छ भने तपाईँले बाईको लागि हेर्ने अर्को एउटा बेटर कम्पनी यो बन्न सक्छ। यसको 20,53,000 किता हो हैन, पब्लिक सेयरको हिस्सा। 8 रुपियाँ इपिएस भएको यो कम्पनीको वितरण योग्य मुनाफा चाहिँ राम्रो छ। 158 नेटवर्थ र एनपिएल 4.95 छ। यसलाई चाहिँ तपाईँले अबको करेक्सनमा किनिरहँदाखेरि चाहिँ अलिकति पोजिसनल मिड टर्मसम्मको सोचेर किन्नुहोस्। लाभांशको सिजनमा जब यसले लाभांश घोषणा गर्छ त्यतिन्जेल राख्ने तरिकाले, लाभांश खाने तरिकाले भनेको छैन कि लाभांश घोषणा गर्ने बेलासम्म राखियो भने यसले 15% लाभांश दिने हो भने मलाई लाग्छ यसको मूल्य धेरै राम्रो बन्नेछ। यसलाई चाहिँ तपाईँले अलिकति पोजिसनल हिसाबले लिनुभयो भने चाहिँ 1500 1500-1600सम्म चाहिँ हामी यसलाई बेच्न सक्छौँ भन्ने मलाई लागेको छ। अब माइक्रो फाइनेन्समा समग्र सेन्टिमेन्ट नै बिग्रियो, सेक्टर नै कमजोर बन्न थाल्यो भने चाहिँ त्यो अन्य कुरा भइहाल्यो। अन्य कुरा यथावत रहेमा मात्रै हामीले भनेको कुरा प्राविधिक विश्लेषण मिल्न जान्छ, नत्र भने चाहिँ अब जस्तो बजारमा आउने न्युजहरू, माइक्रो फाइनेन्स सम्बन्धमा आन्दोलनका कुराहरू छन्, ती कुराहरूले चाहिँ नेगेटिभ असर गर्छ नै। त्यतातिर ती न्युजहरू पनि तपाईँले हेर्नु पर्यो, कस्तो मोड लिन्छ, आन्दोलन कसरी गरिन्छ, त्यसलाई सरकारले कुन एङ्गलबाट लिन्छ, कतिको गम्भीरताका रूपमा लिन्छ, त्यसलाई चाहिँ समाधानतर्फ जान्छ या झन् विकराल रूप लिन्छ, ती कुराहरूले असर गर्ने गर्छ। यति भने अझ एउटा यो समता भन्ने छ, समता भन्ने पनि राम्रो छ, यो पनि ठिक ठिकै टाइपको कम्पनी छ। यसलाई पनि 1024मा छ करेक्सन, यसको करेक्सन भनेको 900सम्मको हुनसक्छ, त्यतातिर आयो भने वाचमा राख्नुहोस्। माइक्रोमा मैले अहिले जस्ट फर वेट एन्ड सीको लागि बेटर हुन्छ भन्ने सोचेको छु, इन्ट्री गरिहाल्ने भन्दा पनि वेट एन्ड सी गर्दा राम्रो हुन्छ होला भन्ने लाग्छ। अनि एकदम रिस्क लिएर तपाईँ चाहिँ सर्ट टर्म ट्रेडको लागि यो WNLB भन्नेमा एकदम हाइली भोलाटिलिटी हुने गर्छ, रिस्क चाहिँ रहन्छ किनभने फन्डामेन्टल कमजोर छ। सप्लाई चाहिँ यसको 2,38,000, मैले अघि नै भने नि एसएमबी किन भनेको छु, 1600मा एसएमबी किन्न पाउने, यसले केही पनि नदिने कम्पनी पनि 1500 हाल्नुपर्ने, त्यस कारणले एसएमबी भनेको हो मैले चाहिँ है। अर्को MKLB भन्ने कम्पनी पनि छ, यो पनि सप्लाई कम भएको करेक्सन दिइरहेको छ, 4,75,000 किता सप्लाई भएको। अब तपाईँले यो पनि जस्ट फर ट्रेडको लागि है, करेक्सनमा तपाईँ हेर्न मिल्ने अर्को कम्पनी। फन्डामेन्टल अवस्था हेर्न नै पर्दैन, राम्रो छैन, मैले भनि नै सकेको छु। अब तपाईँले अलिकति मिड टर्म र पोजिसनल ट्रेडको लागि सोच्नु भएको छ भने अरू कम्पनी जस्तो तपाईँले जेबिएलबीको करेक्सन कोर्नुहोस् र बाई गर्नुहोस्, करेक्सनमै छ होइन, बाई जोनतिर छ। अनि अर्को चाहिँ तपाईँको फोरवर्ड पनि मैले राम्रो देखेको छु, अलिक केही समय होल्ड गर्न सक्ने क्षमता चाहिँ तपाईँमा हुनुपर्छ। फोरवर्ड पनि करेक्सनमा लिन मिल्ने खालको कम्पनी हो है। अझ तपाईँले बढ्दै नबढेको एउटा कम्पनी छ, अझै बढेकै छैन भन्छु म त यसलाई है। एसकेबिबिएल चाहिँ तपाईँले यसमा सबैभन्दा कम बढेको माइक्रो फाइनेन्स, यद्यपि फन्डामेन्टल राम्रो हुँदा हुँदै पनि है, 18.40 को वितरणको मुनाफा र 239 नेटवर्थ भएको यो चाहिँ एकदम लुज मुभमेन्ट के बढ्दै नबढेको अवस्था छ। कुनै न कुनै दिन यसले पनि राम्रो मुभ दिन्छ। अब तपाईँले ढुक्क भएर लगानी गर्ने, घट्ने चान्स नभएको तर अलिक केही समय होल्ड गर्यो भने राम्रो बढ्ने कम्पनी खोजेको भने यो एसकेबिबिएल र सिबिबिएल पनि राम्रो हुनसक्छ। तर यी कम्पनीहरू राम्रो कति बेला हुन्छ भने हामीले पटक पटक दोहोऱ्याउने गरेको लगानीकर्तामाथि लगाइएको जुन एउटा क्याप छ हैन, त्यो क्याप हट्यो भने चाहिँ यस्ता कम्पनीमा तपाईँले नसोचेको मोमेन्टम देख्नुहुन्छ। यस्ता कम्पनीमा र ब्याङ्किङ सेक्टर जो अन्डर भ्यालुड भएर बसेका छन् त्यस्तो सेक्टरहरू चल्ने भनेको जब चाहिँ व्यक्तिगत र संस्थागत तर्फका लगानीकर्तालाई राष्ट्र ब्याङ्कले जुन क्याप लगाएको छ त्यो हटेको दिनमा चाहिँ यस्ता कम्पनीहरूमा धेरै राम्रो मुभ आउँछ भन्ने चाहिँ लाग्छ मलाई। एमएमकेजेएल जेएफएल टार्गेट भन्नुभएको छ। एमएमकेजेएल माथिल्लो मैलुङ खोलाको कुरा छ, टार्गेट भन्दा पनि यसमा करेक्सनले निरन्तरता पाउने हो कि भन्ने खालको सिनारियो देखियो। बेरिस टाइपको क्यान्डल बनेको छ, यद्यपि भोल्युम छैन तर पनि क्यान्डलले चाहिँ हायर प्राइजेसन गरेको हुनाले यसमा चाहिँ तपाईँले करेक्सन जाने 440 देखि 420 सम्म झर्न सक्ने सम्भावना रहन्छ। यसको चाहिँ 15 लाख मात्रै किता हो यसको हैन, पब्लिक सेयरको हिस्सा। लकिङ खुल्ने 2026 मा हो भने सर्ट टर्म ट्रेडको लागि not bad भन्दा पनि हुन्छ, तर तपाईँले यसमा करेक्सन गर्नुहोस्। 440 देखि 420 सम्म एकपटक झर्छ भने त्यति बेलाको सिनारियो हेरेर हामी इन्ट्री गर्न सक्छौँ। अहिले चाहिँ एक दुई दिन वेट एन्ड सी गर्दा हुन्छ। यसको रेसिस्टेन्स 495 करिब 500 मा छ। पुरानो हाई हेर्नुहुन्छ भने 530 सम्म पुगेको हिस्ट्रीमा देख्न सकिन्छ। जेएफएल को कुरा छ फाइनान्सबाट, जेएफएल not bad है, जस्ट फर ट्रेडको लागि ठिकै खालको कम्पनी हो, तर पहिले नै निकै राम्रो मुभ दिएर अहिलेको अवस्थामा जेएफएलमा के देखिन्छ त भन्दा अलिकति ट्रेन्ड चाहिँ राम्रै छ स्टिल now है। 525 भन्दा मुनितिर लाग्छ भने ट्रेन्ड कमजोर भयो भनेर बुझ्न सकिन्छ। फन्डामेन्टली एकदम कमजोर, एनपिएल धेरै भएको कम्पनी हो, तर मैले चाहिँ यो कम्पनीभन्दा अरू मैले पहिलेदेखि भन्ने गर्थेँ, एसएफसिएल मैले कतिपटक रिपिट गरेको थिएँ होइन। यो कम्पनीहरूको बारेमा सोद्धाखेरि मैले त्यताभन्दा एसएफसिएलतिर लागौँ भनेको थिएँ, त्यतातिर सेभ भइन्छ भन्ने कुरा चाहिँ गरेको थिएँ र एसएफसिएलमा राम्रो मुभ चाहिँ तपाईँ हामीले देख्न पाइयो होइन, लामो समयदेखि तल्लो जोनमा थियो। अब एउटा हामीले चाहिँ फाइनेन्समा हेर्नै पर्ने कम्पनी हो प्रोफेल। आखिरमा फाइनेन्सहरू कुनै पनि फन्डामेन्टली त्यति राम्रो छैन भने हामी धेरै महँगो कम्पनीमा किन जाने भन्ने मेरो कुरा। प्रोफेल चाहिँ अब हुन त रेसिस्टेन्स एरियाको नियरमा आइसकेको छ अब, तर पनि 460 सम्मको एरियामा एकचोटि यो कम्पनी पुग्ने सम्भावना अधिक देखेको हुनाले अब हामीले चाहिँ सस्तो खालकोमा जाने कि भन्ने मेरो कुरा हो। अब विचार चाहिँ हजुरले गर्ने, तर मलाई चाहिँ त्यस्तो लाग्छ। र नबढेको फन्डामेन्टल राम्रो भएको एउटा एमएफआइएल भन्ने कम्पनीमा पनि हामी वाच गर्न सक्छौँ। यसलाई लोमा क्याच गरेर राखिरहँदा अलिकति पोजिसनल भइयो भने चाहिँ राम्रै हुन्छ भन्ने लाग्छ। 498 भन्दा माथि सस्टेन हुनेसम्म पोजिटिभ, त्योभन्दा तलतिर क्लोजिङ दिन्छ भने चाहिँ यसमा अझै करेक्सन आउन सक्छ भन्ने सिनारियो देखिन्छ। केही कम्पनीहरू फाइनेन्सबाट पनि भने। बाइङ रेन्जमा एनआरआइसी भन्नुभएको छ। एनआरआइसी अब चाहिँ हामीले बाईको लागि हेर्न मिल्ने कम्पनी बनेको छ। यसमा चाहिँ म एग्री छु, किनभने सपोर्ट जोनको नियरमा आएको छ। तपाईँले रिइन्सुरेन्स कम्पनीहरू दुवै कम्पनीहरू धेरै राम्रो करेक्सन दिएर बसेका छन्, यिनीहरूको पनि मुभ ढिलो चाँडो हामीले देख्न पाउँछौँ। योभन्दा अगाडि पनि यसमा र्यालीहरू आउँदा राम्रै र्याली आउने गरेको देखिन्छ। ट्रेन्ड चाहिँ यसमा बेरिस ट्रेन्ड छ, एउटा टाइम फ्रेममा राखेर हेर्छौँ भने lower high lower high lower high formation गरेको छ, लोवर लोवरहरू, त्यस कारणले। तर अब चाहिँ बाई जोनमा छ। कमेन्टको लागि यहाँलाई धन्यवाद। मान्डु बाई जोन सर भन्नुहुन्छ। मान्डुको कुरा गरौँ। मान्डुलाई हेर्दाखेरि कस्तो देखिन्छ त? मान्डु चाहिँ वेट एन्ड सी गर्नुपर्छ। मैले योभन्दा अगाडि भगवतीमा पनि त्यही भनेको थिएँ, भगवतीमा करेक्सन आयो, अब 1070मा रेसिस्टेन्स भएको मान्डुमा प्रफिट छ भने बिस्तारै प्रफिट बुक गर्नेतर्फ ध्यान दिँदा राम्रो हुन्छ भन्ने सुझाव रह्यो मेरो है। सर एनएफएस के होला भन्नुभएको छ। एनएफएस राम्रै मुभ दिएर बसेको छ होइन। एनएफएस हेर्नुहुन्छ भने आजको दिनमा 760मा पुगेको छ।
It's too much. अब चाहिँ हाइली रिस्क भइसक्यो। 806मा रेसिस्टेन्स छ, पुग्छ पुग्दैन यसै भन्न सकिँदैन, तर एनएफएसमा चाहिँ रिस्क छ। अब तपाईँले यसलाई होल्ड भन्दा पनि सेल गर्नेतर्फ ध्यान दिनुहोस्, यसमा धेरै लोभ नगरेको राम्रो। सर एलइसीको बारेमा भनिदिनु न, 208को बाई छ, बढ्नै मानेन भन्नुभएको छ। लिबर्टी एलइसी यो राइट सेयर आएर राइट सेयरले थला परेको कम्पनी होइन त। यसमा चाहिँ 1 करोड 50 लाख कित्ता छ होइन। यस्तो खालको कम्पनीमा अझै मुभ देखिएको छैन। राइट सेयरको लिस्टिङ भएको हुनाले केही समय अझै सेलिङ आउन सक्छ अथवा राम्रो मुभ आउन अलिक गाह्रो पर्छ। तपाईँ माथि फस्नुभएको रहेछ, तपाईँले एलइसीमा 208मा किन्नु भएको रहेछ, 180तिर आउँछ, 70तिर आउँछ भने चाहिँ बरु अलिकति थपेर राख्ने हो कि भन्ने बारेमा सोच्नुहोस्। तर यसमा मुभ चाहिँ निकै कमजोर रहेको जानकारी चाहिँ गराउँछु। मोमेन्टम कमजोर छ यसमा है। एडीमा पनि खासै अकुमुलेसन छैन। एमएफआई मनी फ्लो इन्डेक्स हेर्नुहुन्छ भने पनि मनी फ्लो इन्डेक्समा केही पोजिटिभ चाहिँ छौँ, एडीले चाहिँ खासै सकारात्मक देखाएको छैन। यसमा र्याली चाहिँ सुरुवात हुन्छ 198 माथि विथ भोल्युम क्लोज भयो भने। सर नमस्कार, वरुण सेल टार्गेट कति भन्नुभएको छ। वरुणले निकै राम्रो र्याली दियो। अब वरुणमा चाहिँ हामी अलर्ट हुनुपर्छ, नबढेका कम्पनीतर्फ सिफ्ट हुनतर्फ ध्यान दिनुपर्छ। ठ्याक्कै रेसिस्टेन्स एरिया छ, यहाँ डिस्ट्रिब्युसन हुन सक्ने चान्स छ। तपाईँ अब यसलाई समाएर बसिरहनुभन्दा पनि यति राम्रो गेन भइसकेपछि प्रफिट बुक गर्दा राम्रो र नबढेका यत्तिकै लेभलका अरू कम्पनीतिर तपाईँ जान सक्नुहुन्छ। जस्तो तपाईँको लागि युएनएचपिएल राम्रो हुनसक्छ होइन। यसको पनि 75 लाख किता सप्लाई हो, 237मा चलिरहेको छ। मनी फ्लो इन्डेक्स हेर्नुहुन्छ निकै राम्रो मुभ दिने खालको सिनारी देखेको छ। एडीमा चाहिँ डिस्ट्रिब्युसन देखिए पनि बाई भने राम्रै पैसाका साथ भइरहेको देखिन्छ। त्यसै गरी तपाईँले अर्को पिपिसिएल भन्ने कम्पनीलाई चाहिँ वाचमा राख्न सक्नुहुन्छ। यो पनि मुभ दिने सम्भावना यहाँ एडीमा समेत एकुमुलेसन देखेको छ, एमएफआईमा राम्रो छ। सो यो चाहिँ एउटा सपोर्ट जोनमा चाहिँ भनौँ न एउटा रेसिस्टेन्स फेरि सपोर्ट बनेको छ 242, त्यसको लेभलतिर छ। यहाँबाट तलतिर लाग्छ भने हामी अब यही लेभलमा किनेकाहरूको स्टप लस पनि हिट हुन्छ, सेल आउन सक्छ। त्यो भनेको चाहिँ फेरि पनि 220को लेभल हो। त्यस कारणले यो 10-20 रुपियाँको लागि स्टप लस गर्ने भन्दा पनि यो बेलामा चाहिँ कित्ता जोड्न सकियो भने युएनएचपिएलमा राम्रै हुन्छ भन्ने चाहिँ मलाई लागेको छ है। अर्को चाहिँ तपाईँले हाइड्रोबाटै पिएससिएल अलिकति फन्डामेन्टल राम्रो भएको कम्पनीको रूपमा मैले देखेको छु। 48 लाख कित्ता अलिकति सप्लाई बढी हो, 25मा लकिङ खोल्ने यो कम्पनीको चाहिँ इपिएस 8 वितरण यो मुनाफा 8 र 99को नेटवर्थ छ। लगभग लगभग यत्तिकै फन्डामेन्टल भएको एसएमजेसी भन्ने कम्पनी चाहिँ अलिकति माथि नै छ होइन, झन्डै 400तिर छ भने पिएससिएलको पनि सम्भावना ढिलो चाँडो त्यो छ। यसलाई पनि तपाईँले वाचमा राख्न सक्नुहुन्छ। केही वाच त मैले तपाईँलाई भनिदिइसकेँ। अर्को चाहिँ तपाईँले सिएससिएल लङ टर्मको लागि किन्न खोज्नुभएको छ भने चाहिँ यसको पनि सपोर्टमा आएको जानकारी पनि यहाँनिर जोडिदिएँ है। हाइड्रोबाट इन्भेस्टमेन्ट टाइपको कम्पनी हो सिएससिएल, राम्रो फन्डामेन्टल भएको, प्रत्येक वर्ष चाहिँ 15%को पेरिफेरीमा यसले लाभांश दिन्छ। 50% क्यास 50% बोनस गरेर प्रायः जसो दिने गरेको छ। सो इन्भेस्टमेन्टको लागि कुनै हाइड्रो रोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ भने यो तपाईँको लागि बेस्ट अप्सन हुनसक्छ। सपोर्टमा आएको जानकारी पनि गराएँ है। त्यसै गरी राधी 269.30मा पर्चेज गरेको डाउन होला जस्तो छ, के गर्दा ठिक भन्नुभएको छ। राधीले एउटा मुभ दियो है, राधीले पनि एउटा राम्रो मुभ दियो। आजको दिनमा राधी 265मा छ, करेक्सन आउने सम्भावना छ। यसमा 281को रेसिस्टेन्स हो, यसमा 250सम्म आउने सम्भावना अधिक छ। सो तपाईँसँग छ भने प्रफिट बुक गर्ने अथवा स्टप लस गर्ने अथवा के गर्ने सोच्ने तपाईँको कुरा। अर्को कुरा यो अलिकति फन्डामेन्टली पनि राम्रो भएको हुनाले तपाईँले 10-20 रुपियाँमा तनाव नलिकन बस्ने, बरु तल आउँछ भने एड गर्ने भन्ने हिसाबले चाहिँ तपाईँ होल्ड नै गर्नुभए पनि बेटर हुन्छ भन्ने चाहिँ मेरो राधीको सन्दर्भमा चाहिँ मेरो आफ्नो धारणा चाहिँ त्यो छ है। सर युएनएचपिएल 248मा परियो, कस्तो अवस्था छ भनिदिनुहोस् भन्नुभयो। अघि नै मैले यसको बारेमा कुरा गरिसकेँ। प्रोफाइल र युएनएचपिएल दुइटैको हामीले कुरा गरिसक्यौँ। प्रोफाइल अझै पनि बाई गर्न सकिन्छ मैले भनेको छु। एसबिएल बाई कस्तो होला भन्नुभएको छ। हिमालयन ब्याङ्क लिमिटेड भन्नुभएको एसबिएल चाहिँ अब लङ टर्मको लागि not bad है। सपोर्ट जोन 167 ब्रेकडाउन दिएको छ, तपाईँ तल्लो जोन कुर्नुहोस्। ह्याप्पी फल भएको छ, विथ भोल्युम डाउन छ, आत्तिनु परेन। 167को लेभलमा तपाईँले बाई गर्नुहोला। भिएलयुसिएल बाई होल्ड अर सेल के गर्दा गर्ने, भिएलयुसिएलको कुरा हामीले गरिसक्यौँ। सिन्धु के होला भन्नुभएको छ। एउटा यो सिन्धु चाहिँ विकास ब्याङ्कबाट सर्ट टर्म ट्रेडको लागि राम्रै कम्पनी हो भन्ने चाहिँ मलाई लाग्छ। 388मा छ, 373मा चाहिँ यसको सपोर्ट छ। हामीले सपोर्ट जोनको नियरमा बाई गर्ने प्रयास गर्ने हो। र अर्को कुरा 367 भन्दा तलतिर विथ भोल्युम जान्छ भने चाहिँ स्टप लस पनि हुन्छ। त्यसपछि यसको यात्रा 350सम्म झर्न सक्ने पनि देखिन्छ। ती दुवै एङ्गलबाट तपाईँ तयार हुनुपर्छ। 373तिरबाट मुभ दिन सुरु गर्छ भने 416 चाहिँ पहिलो टार्गेट हुन जान्छ। त्यसपछि 450सम्मको हामीले टार्गेट लिन सक्छौँ।
है। अहिले चाहिँ हतार गरेर बाई गर्ने भन्दा पनि सपोर्ट जोनहरू वाच गरेर बस्ने बेला हो सिन्धुको लागि है मेरो विचारमा चाहिँ। हेलो, जीएफएल र पीएफएलमा बाईको लागि कुन राम्रो होला? मेरो विचारमा चाहिँ जीएफएल बेटर हुन्छ भन्ने चाहिँ लाग्छ है। जीएफएल चाहिँ पीएफएल र जीएफएलमा जीएफएल बेटर हुन्छ भन्ने लाग्छ। 774मा छ। एउटा चाहिँ ट्रेन्ड लाइनभन्दा माथिको क्लोजिङ राम्रो छ, एडीमा अकुमुलेसन देखिन थालेको छ, मनी फ्लो इन्डेक्समा चाहिँ ओभरबट जोनतिर पुग्न थालेको छ। यो बिचमा एउटा सानो करेक्सन हुनसक्छ र यो ट्रेन्ड लाइनलाई टच गरेर रिभर्स हुनसक्छ। सो मेरो विचारमा दुई मध्ये पीएफएल र जीएफएलमा जीएफएल सेभ हुन्छ कि भन्ने मलाई लाग्छ है। उसो त फाइनेन्समा तपाईँले हाई रिस्क हाई गेन नै हो। पिपिसिएलको सेलिङ टार्गेट भन्नुभएको छ। पिपिसिएल सेलिङ टार्गेट, पिपिसिएलको सेलिङ टार्गेटको कुरा छ। आजको दिनमा पिपिसिएल हेर्नुहुन्छ भने 245को जोनमा छ। 245मा भएको पिपिसिएल यसको चाहिँ बाई जोन हो है। अब हामीले टार्गेट सेट गर्दाखेरि यसको 280 र 300को लेभललाई हामीले टार्गेट सेट गर्न सक्छौँ है। त्यसै गरी अर्को जिज्ञासा छ, एमकेकेसी र एसएचपिसी कति, एमकेकेसी भन्ने त छैन सर है, एसएचपिसी कति प्राइसमा किन्दा राम्रो हुन्छ अनि एसएचपिसी लङ टर्म भन्नाले कति टाइम वेट गर्नुपर्ने होला भन्नुभएको छ। एसएचपिसी लङ टाइम इन्भेस्टमेन्ट गर्ने खालको स्टक हो होइन। एसएचपिसी फन्डामेन्टल राम्रो र प्रत्येक वर्ष यसले पनि धेर थोर लाभांश दिने गरेको छ। लङ टर्म मिन्स नेपालको सन्दर्भमा लङ टर्म मिन्स मैले बुलसम्म भन्ने चाहिँ बुझ्छु है, बुलसम्मको लागि सोच्ने हो, त्योभन्दा लामो समय धेरै वर्ष भन्ने चाहिँ हुँदैन। किनभने एउटा बुलमा चलेको कम्पनी अर्को बुलमा नचल्ने, एउटा बुलमा माथि सस्टेन भएको अर्को बुलमा नसस्टेन हुने खालको सिनारियो हाम्रो नेपालको बजारमा देखिन्छ। नेटवर्थ नै यसको 165 छ है, 9 रुपियाँ इपिएस भएको, वितरण मुनाफा देखाएन। गत आर्थिक वर्षमा पनि यसले बोनस सेयर 10% दिएको थियो, यो वर्ष पनि दिन सक्ने क्षमता राख्छ। 320 नै पहिलो सपोर्ट हो, त्यसपछि तपाईँले 306मा दोस्रो सपोर्ट, त्यसपछि 280तिर तेस्रो सपोर्ट। अहिले एकदम राम्रो बाई जोनतिर यो कम्पनी देखिन्छ। तर यसमा यो भनिरहँदा मैले के जानकारी गराउन भुल्नु हुँदैन भने यसको सप्लाई चाहिँ एकदम धेरै छ, 3 करोड 40 लाख झन्डै ब्याङ्कको जस्तो। यसमा त्यति फास्ट रन चाहिँ हुँदैन, एकदम ढिलो मात्रै बढ्छ र कम मात्रै बढ्छ यो कम्पनी भन्न चाहेँ। यो पनि त्यही क्यापको कारणले इफेक्ट भएको कम्पनी, यस्तो हाई क्यापहरू चाहिँ लगानीकर्तामाथि लगाएको क्यापको कारणले बढ्न नसकेका हुन् भन्न सकिन्छ। सायद एमकेके भन्नुभएको छ नि, एमकेके भनेको एमकेएससी भन्न खोज्नुभयो कि भन्ने लाग्यो है मलाई चाहिँ, यदि तपाईँले अलिकति मिस्टेक भएछ त्यहाँनिर। माया खोलाको कुरा गर्दा 24 लाख किता सप्लाई र 2026को 2 महिना 9 तारिकमा लकिङ खुल्ने। अहिले एडीमा केही अकुमुलेसन एमएफआईमा पनि पोजिटिभ देखिएको हुनाले तपाईँले यसलाई चाहिँ ट्याक्कै यो सपोर्ट छ 323, 313 यही लेभलहरूबाट यो रिभर्स हुनसक्छ। सो यो लेभलमा बाईको लागि तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ सर्ट टर्म ट्रेडको लागि। सर पिपिसिएलको लागि टेक्निकलले काम गरेन, यसो हेरिदिनु पर्यो भन्नुभएको छ। मैले पिपिसिएलको कुरा गरिसकेँ आदि सुवेदीजी। गुरुजी एसकेबिबिएल बाई 830 हो होल्ड कि सेल? मैले एसकेबिबिएलको अघि धारणा राखिसकेँ, यो ढिलो बढ्छ, यो लङ टर्म इन्भेस्टमेन्ट गर्ने स्टक हो, मार्केटमा चाहिँ लगानीकर्तामाथि लगेको क्याप हटेको दिन यस्तो कम्पनीहरूमा निकै राम्रो मुभहरू देखिन्छ भनेर भनि नै सकेँ है। आरएसडिसी सर्ट टर्मको लागि कस्तो हुन्छ भन्नुभएको छ। आरएसडिसी सर्टभन्दा पनि अलिक मिड टर्मसम्मको लागि सोच्नुहोस् भन्ने चाहिँ लाग्छ, किनभने यसको सप्लाई 37,77,000 छ, अलिक बेसी मान्न सकिन्छ। पछिल्लो समय एमएफआईबाट हेर्दाखेरि केही बाई सुरु भएको देखिन्छ भने डिस्ट्रिब्युसन पनि भयो भन्ने बुझ्न सकिन्छ। अलिक बिग मनीले चाहिँ सेल गर्यो र रिटेलरहरूले किने भन्ने कुराको सङ्केत देखिएको छ यहाँनिर प्राविधिक रूपमा हेर्दाखेरि, तर आफैमा एउटा सपोर्ट जोनमा आएको छ। अब चाहिँ लगानीकर्ताको नजर पर्ने बेला हुन थालेको छ। यो कम्पनीमा हामीले यही लेभलबाट बिस्तारै बिस्तारै यो लेभलमा तपाईँले टोटल किन्नेको 40-50% सम्म लगानी गर्न सक्नुहुन्छ। यदि फल हुन्छ भने तपाईँले 590 देखि 600को लेभलसम्म झर्न सक्छ। त्यो लेभलमा फेरि बाँकी 50% लगानी गर्ने हिसाबले प्लान गर्नुभयो भने त्यो बेटर अप्सन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। एसएनएलआईको अवस्था कस्तो छ, बेच्दा राम्रो कि राख्दा राम्रो भन्नु। एसएनएलआई होल्ड गर्दा राम्रो है। एसएनएलआईको अवस्था चाहिँ मैले फन्डामेन्टली राम्रो देखेको छु। नेक्स्ट इयरमा चाहिँ यसले राइट सेयर पनि ल्याउने कुरा छ, पब्लिक सेयर पनि कम नै छ होइन, सपोर्ट जोनको नियरमा छ।
तल आउँछ भने पनि त्यो किन्ने अवसर हुन्छ। ठ्याक्कै ट्रेन्ड लाइनलाई टच गरेको छ। सन्डेको दिनमा चाहिँ यसको निर्क्योल हुन्छ। यदि तलतिर लाग्छ है, यो लेभलबाट 464 मुनि क्लोज दिन थाल्छ भने तपाईँले यहाँ एउटा प्याटर्न बनेको देख्नुहुन्छ ट्रायङ्गुलर टाइपको, त्यो प्याटर्नको डाउनतिर ब्रेक भयो भने करेक्सन लम्बिने सङ्केत देखिन्छ। त्यो भनेको 442 सरी 442सम्म झर्न सक्छ। त्यो बेस्ट बाई गर्ने अवसर हुनसक्छ। ब्रेकडाउन दियो भने पनि हामी तल्लो जोनमा कुरेर बाई गर्छौँ, बाई गर्दा राम्रो हुन्छ भने यदि यही ट्रेन्ड लाइनलाई टच मतलब क्याच गरेर माथि बढ्छ भने करिब 500 पहिलो टार्गेट हुन्छ। त्यसपछि हामी ब्रेकआउट, यो ब्रेकआउट पछि यसमा राम्रो र्यालीको सुरुवात हुन्छ। ट्रेन्ड लाइनलाई एक पटक, दुई पटक र तेस्रो पटक टच गरेको छ, दुई पटक रेस्पेक्ट गर्यो। Let's see अब आइतबारको दिनमा रेस्पेक्ट गर्छ या गर्दैन। पोजिटिभ छु यो कम्पनीप्रति, किनभने यसको इपिएस 20 र वितरण मुनाफा पनि राम्रो छ, 194 त्यसको नेटवर्थ नै छ। So I am positive at this company है। एसकेबिबिएल बाई सेटअप भनिदिनु न सर भन्नुभएको छ। साना किसानको मैले अघि नै स्पष्ट रूपमा चाहिँ मैले धारणा राखिसकेँ है। एनटिसी एसडिएल बाइङ पोइन्ट कति हो भन्नुभएको छ। एनटिसी 800 हो, मलाई यो भन्दा भन्दा याद पनि भइसक्यो। एनटिसी 800 को नियर हामी बाई गर्न सक्छौँ, 816। अब बिस्तारै सुरु गर्दा हुन्छ। यो चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि अब तपाईँले बुझ्नु भएको छ। 512को नेटवर्थ भएको कम्पनी, 41को वितरणको मुनाफा र 41कै इपिएस छ, जति यसले चाहिँ क्यास दिन्छ जहिले पनि। एनटिसी र एसडिएल बाइङ पोइन्ट कति भइसक्यो। त्यसपछि हामीले एसडिएलको कुरा गरौँ। एसडिएल पनि एकदम घटेर तल बसेको छ, तर यसको बिजनेस खस्केका, यसको नेगेटिभ सेन्टिमेन्ट हैन, लगानीकर्ताको पटक्कै रुचि नहुनु, विविध कारणले कम्पनी बढ्न चाहिँ सकिरहेको छैन। कम्पनीको पास्ट हिस्ट्री हेर्ने भने त अहिले एकदम खस्केको देखिन्छ। सो यसमा लगानीकर्ताको विशेष आकर्षण नै छैन। यस्तो कम्पनीमा कति बेला मुभ आउँछ भन्नै सकिँदैन। मुभ स्टार्ट हुँदाखेरि त्यो हामीले सिनारियो देख्यो भने मात्रै इन्ट्री गर्दा राम्रो हुन्छ भन्ने सुझाव मेरो रह्यो। एमपिएफएल के गर्दा ठिक होला सर, कन्टिन्युसली घटिरहेछ भन्नुभएको छ। एमपिएफएल हेरौँ है, एमपिएफएल कन्टिन्युसली डाउन 516, कन्टिन्युसली त होइन है, खासै गिरावट त छैन। तपाईँसँग छ भने चाहिँ यो कम्पनीलाई 471तिर आयो भने रिएड गर्ने बारेमा सोच्नुहोस्, अहिले चाहिँ होल्ड गर्नुहोस्। यति नै भयो, यसको बारेमा धेरै कुरा गर्नै परेन। सप्लाई ठिकठिकै कमै भएको कम्पनी हो भने इपिएस 3, वितरणीय मुनाफा 3 र 113को नेटवर्थ भएको केही हदसम्म फन्डामेन्टली पनि एमपिएफएल राम्रै छ। सर नमस्कार, एनएसडिएल फन्डामेन्टल नै राम्रो छ, सेलर पनि खासै देखिँदैनन्, तर पनि 3 दिन घट्यो, यसको मतलब के बुझ्नु, अझै घट्ला कि सानो करेक्सन हो, एनालाइसिस गरिदिनुहोस् न, अनि सेल टार्गेट र स्टप लस पनि भनिदिनुहोस् भन्नुभएको छ। तपाईँले बाई गर्नुभएको थियो भने तपाईँको बाई जोन पनि भन्नुभएको भए मलाई सजिलो हुन्थ्यो। कम्पनी फन्डामेन्टली राम्रो मध्येको हाइड्रो पावर हो, फन्डामेन्टल राम्रो प्लस सप्लाई पनि कम भएको, 35,94,000 किता सप्लाई भएको, इपिएस 13 र 13कै वितरण मुनाफा 116 नेटवर्थ भएको कम्पनी हो। यो कम्पनीमा अहिले चाहिँ एउटा रेसिस्टेन्स जोनमा रियाक्सन देखिएको छ र करेक्सन चलिरहेको छ। 520मा सपोर्ट पनि थियो, त्यही लेभलमा छ। अब सन्डेको दिनमा योभन्दा तलतिर जान्छ 500 र 476सम्म माथि पर्नुभएको थियो भने अब चाहिँ स्टप लस गर्न पनि ढिला भइसक्यो। 476तिर आउँछ भने तपाईँसँग जति किता छ त्यति किता रिएड गर्नुभयो हुन्छ। यसमा समय समयमा राम्रै मुभहरू आउने गर्छन्। नेक्स्ट टाइम पनि हामी सकारात्मक हुन सक्छौँ। तर यसको अहिले थर्ड क्वार्टर रिपोर्ट छ होइन, फोर्थ क्वार्टर रिपोर्ट चाहिँ तपाईँले यो कम्पनीमा एकदम ध्यान दिनुपर्छ। यसमा लगानीकर्ताहरू विशेष आकर्षित हुनुको कारण चाहिँ फन्डामेन्टल अवस्था नै हो। थर्ड क्वार्टर रिपोर्ट यदि फोर्थ क्वार्टर रिपोर्टमा यसलाई चाहिँ निरन्तरता दिन सकेन भने मूल्यमा असर गर्न सक्छ, अलर्ट चाहिँ हुनुपर्छ। अब तपाईँले अहिले चाहिँ बेच्ने भन्दा पनि तल आयो भने थप्नेतर्फ ध्यान दिँदा राम्रै होला, यसको फन्डामेन्टल हेर्दा त्यस्तो लाग्छ भन्न खोजेको मैले है। सर एकपल्ट जिएलबिएसएल हेरिदिनुहोस् न, 1890मा किनेको बढ्दैन, बढ्ने यसको चाहिँ एनएसडिएलको टार्गेट पनि भन्नुभएको रहेछ है। तपाईँले एनएसडिएलको टार्गेटको कुरा गर्दाखेरि यसपछि हामी चाहिँ 523मा छ, 600, त्यसपछि 650 जतिको टार्गेट हामी यसमा लिन सक्छौँ। तर तत्काल नयाँ बाईको लागि चाहिँ हतार नगर्नुहोस्। दुइटैमा डिस्ट्रिब्युसन मनी फ्लो इन्डेक्सले पनि ओभरबोर्ड जोनमा पुगेर अहिले केही करेक्सन आउने नै सङ्केत गरेको छ भने एडीमा पनि डिस्ट्रिब्युसन सुरु भएको छ। जिएलबिएसएल भन्नुभएको छ, गुराँस लघुवित्त, जिएलबिएसएल गुराँस लघुवित्त के गर्ने भन्ने सन्दर्भमा चाहिँ सरी गुराँस होइन त हो, इपिएस 29, वितरणको मुनाफा 29 र 143को नेटवर्थ भएको जम्मा 3,24,000 किता सप्लाई भएको कम्पनी हो।
तर पछिल्लो समय चाहिँ मुभ खासै राम्रो छैन, यही लेभलमा साइडवेज छ, डिस्ट्रिब्युसन छ, राम्रै सेलिङ पनि देखिएको छ। सो तपाईँले यसमा चाहिँ अलिकति दुईटा कुरा ख्याल गर्नुपर्छ। एउटा चाहिँ सप्लाई कम भएको कम्पनी कि कतैसँग कसैसँग मर्जरमा जाँदैछ कि भन्ने कुरा बजारमा आउने न्युजहरूलाई एकदम ध्यान दिनुहोला, यो तपाईँसँग छ होइन। अनि अर्को कुरा चाहिँ नेक्स्ट फोर्थ क्वार्टर रिपोर्टमा यो रिपोर्टले कन्टिन्युटी पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यदि रिपोर्ट खस्किएर आयो भने यसको मूल्य पनि ब्रेकडाउन हुनसक्छ। सो तब अहिले चाहिँ होल्ड गर्नुहोस्, त्यो कुरा चाहिँ जानकारी गराएँ मैले है। अनि यसमा के गर्ने त भन्दा यदि बाइचान्स 1666तिर आउँछ भने बरु केही किता थप्दा हुन्छ, होइन भने होल्ड गर्नुहोस्। सर नमस्कार, अप्परको 185को डब्लुएसिसी छ, अझै कतिसम्म झर्छ होला भन्नुभएको छ। अप्परको कुरा गर्दाखेरि 155मा सपोर्ट छ, हेरौँ त्यहाँसम्म चाहिँ झर्ने सम्भावना छ। त्यसपछि फेरि हामी यसलाई विश्लेषण गरौँला। एकदम टु मच ठुलो छ कि अप्पर त अहिले। आरएनएलाई 463को डब्लुएसिसी छ, अरू कति जति झर्ने होला। त्यस्तै आइएलआई नि 568को डब्लुएसिसी छ, 50 किता हो कि अब अरू एड गर्ने बेला भएको हो भन्नुभएको छ। दुइटैमा मलाई लाग्छ अब आइएमई लाइफ पनि एड गर्ने बेला भएको हो। अनि त्यसपछि 423तिर तपाईँले एड गर्दा हुन्छ। आरएनएलाई पनि तपाईँले एड गर्न मिल्छ, आरएनएलाई पनि 423तिर एड गर्न मिल्छ। दुवै कम्पनीहरू राम्रा छन्। अब दुईटा मध्ये एउटामा सिफ्ट गरेर बस्नुहुन्छ भने आइएमईतिर लगाउँदा राम्रै होला। सर नमस्कार, सिक्लेस बाइजोनमा एन्ड सेल टार्गेट, सिक्लेसको कुरा गरियो क्यारे होइन हामी अघि। सिक्लेस ब्याट्री डाउन, सिक्लेसको कुरा गर्दाखेरि सिक्लेस 600मा छ है, 11,35,000 किता सप्लाई भएको। मैले यसमा चाहिँ अब खासै रिकमेन्ड गर्दिनँ, यो यसमा जानुको लागि खासै रिकमेन्ड रहँदैन, धेरै बढिसकेको छ। छ भने every swings are buying up selling opportunity है, अबको स्विङलाई चाहिँ बेच्ने अवसरको रूपमा लिनुभयो हुन्छ। 657तिर पुग्न सक्छ, बेच्दा हुन्छ। अब नयाँ बाईको लागि चाहिँ धेरै महँगो भइसक्यो, बाईको लागि भनिनँ मैले यो है। सोना बाइङ गर्दा हुन्छ होला भन्नु, सोना जस्ट फर ट्रेडको लागि तपाईँ बाई गर्न सक्नुहुन्छ सेटअप बनेको बेलामा। 443मा छ, सपोर्ट नै हो आफैमा यो एउटा, यसको रेसिस्टेन्स करिब 500को लेभलमा छ। योदेखि 423 अब अर्को नजिकको सपोर्ट हो। यी लेभलहरूमा तपाईँले बाई गर्न सक्नुहुन्छ सर्ट टर्म ट्रेडको लागि। तर मैले सर्ट टर्म ट्रेडको लागि मार्केटमा के भन्ने गरेको छु भने असारको 15 भित्रमा एउटा स्विङ आउनुपर्छ, आउन सक्ने सम्भावना रहन्छ पास्ट हिस्ट्रीलाई हेर्दाखेरि, त्यसपछि सेलिङ आउन सक्छ। त्यो हिसाबले चाहिँ मात्रै रणनीति बनाउनु होला सर्ट टर्म ट्रेडको लागि। एनटिसी बाई गर्दा के होला सर? हुन्छ है, 800को नियर तपाईँले बाई गर्न सक्नुहुन्छ। एनटिसी एउटा चाहिँ राम्रो कम्पनी हो, इन्भेस्टमेन्टको लागि किन्नु होला ट्रेडभन्दा पनि है। केही न्युजहरू हेरौँ। अधिक तरलता व्यवस्थापन गर्न केन्द्रीय ब्याङ्कलाई यस कारण पर्दैछ हम्मे हम्मे, 10 महिनामा 13 खर्ब 27 अर्ब बजारबाट तान्यो भनेर लेखेको छ। विगत वर्षहरूमा तरलता अभावका कारण चौतर्फी आलोचना खेपेको नियामक केन्द्रीय ब्याङ्कलाई चालु आर्थिक वर्ष भने अधिक तरलताका कारण यसको व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थामा 6 खर्ब रुपियाँभन्दा धेरै अधिक तरलता रहेको छ, जसका कारण गत आर्थिक वर्ष तरलता अभाव भएपछि खरबौं रुपियाँ बजारमा पठाएको केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षमा भने अधिक तरलताका कारण खरबौं रुपियाँ तान्नु परेको छ। अधिक तरलताको अवस्था आएसँगै केन्द्रीय ब्याङ्कलाई व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ। तरलता व्यवस्थापन गर्न केन्द्रीय ब्याङ्कले बारम्बार निक्षेप सङ्कलन, मूल कबुल उपकरण र स्थायी निक्षेप सुविधाको प्रयोग गर्दै आएको छ। यी दुई उपकरणहरूबाट केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको 10 महिनामा मात्रै खुद 13 खर्ब 27 अर्ब 33 करोड रुपियाँ बजारबाट तानिसकेको छ। डिटेलमा न्युज चाहिँ तपाईँले नेपाली पैसामा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी एक्सेल डेभलपमेन्ट ब्याङ्कले डाक्यो साधारण सभा, यस्ता छन् मुख्य एजेन्डा। लाभांश बिना नै एक्सेल डेभलपमेन्टले साधारण सभा डाकेको छ। इडिबिएलले केस एजेन्डाहरू खासै अब लाभांश नदिने भएपछि हाम्रो लागि त्यति महत्त्वपूर्ण भएन। असार 6 गते बसेको सञ्चालक समितिको बैठकले 18औं वार्षिक साधारण सभा डाकेको छ। बैठकले आगामी असार 29 गते झापाको बिर्तामोडमा रहेको सिद्धार्थ होटलमा बिहान 11 बजे सभा आयोजना गर्ने निर्णय गरेको छ। बैङ्कको सञ्चालक समितिले गत आवका लागि कुनै प्रकारको लाभांश प्रदान नगर्ने निर्णय गरेकाले उक्त सभामा लाभांशको एजेन्डा पेश हुने छैन भनेर यहाँनिर जोडे। निर्जीवन बीमा कम्पनी निर्जीवन बीमा व्यवसायमा मोटर बीमाको हिस्सा घट्दै हवाई र लघु बीमामा कम्पनीहरूको जोड भनेर यो न्युज आएको छ। यो नन लाइफ सन्दर्भमा चाहिँ तपाईँले डिटेलमा यो 20 सालमा गएर पढ्न पनि सक्नुहुन्छ। निजी बिमा कम्पनीहरूको व्यवसायमा 30% भन्दा बढी हिस्सा ओगटेको मोटर बिमा व्यवसाय घट्न गएको छ। चालु आर्थिक वर्षको 10 महिनासम्ममा निजी बिमा कम्पनीले विभिन्न बिमा लेख मार्फत कुल 33 अर्ब 6 करोड 87 लाख रुपियाँ बिमा शुल्क आर्जन गरेका छन्, जसमा मोटर बिमा लेख मार्फत मात्रै 10 अर्ब 9 करोड 21 लाख रुपियाँ प्रिमियम भित्राएका छन्। यो प्रिमियम कुल व्यवसायको 30.51% हिस्सा हो भनेर तपाईँले डिटेलमा चाहिँ यो 20 सालमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ नेप्से परिसूचकलाई माथि तल गराउन सक्ने 10वटा कम्पनी। यो जान्न जरुरी छ है, किनभने यस्ता खालका कहिलेकाहीँ चाहिँ म्यानिपुलेसन गर्नु पर्यो, नेप्सेलाई नै तलमाथि गराउनु पर्यो भने चाहिँ बिग मनीहरूले यी कम्पनीहरू चलाउने गर्छन्। त्यस कारणले पनि मैले आज यो तपाईँहरूमा जोडेको हुँ। नेप्से परिसूचकको उतार चढाव दोस्रो बजारमा कारोबार हुने कम्पनीको सेयर मूल्यले तय गर्ने गर्छ। ठुलो पुँजी बजार भएका कम्पनीहरूको सेयर मूल्यले अझ धेरै नेप्से परिसूचकलाई असर गर्छ। नेप्सेमा कारोबार हुने कम्पनीमध्ये हाल नेपाल दूरसञ्चार एनटिसी को बजार पुँजीकरण सर्वाधिक रहेको छ। असार 6 गते नेप्सेको तथ्याङ्क अनुसार नेपाल टेलिकमको पुँजीकरण 1 खर्ब 47 अर्ब रुपियाँ रहेको छ। हाल यस कम्पनीको दोस्रो बजारको मूल्यमा उतार चढाव रहँदा नेप्से परिसूचकमा अरू कम्पनीभन्दा धेरै असर गर्छ। नेपाल टेलिकमपछि सबैभन्दा धेरै बजार पुँजीकरण भएको कम्पनी हो नबिल ब्याङ्क। ब्याङ्कको पुँजीकरण 1 खर्ब 27 अर्ब रुपियाँ रहेको छ। तेस्रोमा नागरिक लगानी कोष रहेको छ, चौथोमा नेपाल पुनर्बिमा कम्पनी रहेको छ, पाँचौँमा चाहिँ ग्लोबल आइम ब्याङ्क। यी कम्पनीहरूमध्ये एउटा न एउटा चाहिँ तपाईँको पोर्टफोलियोमा हुन जरुरी छ, मतलब भयो भने त्यो बेटर। यो पनि पोर्टफोलियो व्यवस्थापनको एउटा महत्त्वपूर्ण पार्ट हो। मैले अघि नै भनिसकेँ, बजारलाई, समग्र बजारलाई नै अप्स एन्ड डाउन गर्नु पऱ्यो भने यी कम्पनीहरूमा चलखेल पनि हुने गर्छ समटाइम्स। अब हामीले बजारको ट्रेन्ड अनुसार आफ्नो पोर्टफोलियो पनि मिलाउनु पर्ने हुन्छ। सो यी 10वटा कम्पनीमध्ये तपाईँले एकाध कम्पनीहरूलाई राख्न सक्नुहुन्छ। एनटिसी राख्दा नै बेटर हुन्छ कि जस्तो लाग्छ मलाई, किनभने फन्डामेन्टली पनि राम्रो छ, हरेक वर्ष लाभांश पनि दिन्छ होइन। त्यस कारण NTC is the best company among them भन्ने लाग्छ। नबिल पनि राम्रो छ, सिआइटी is not bad है, सिआइटी पनि धेरै राम्रो छ। अरू चाहिँ ठिकै लाग्छ। एभरेस्ट ब्याङ्क पनि फन्डामेन्टली राम्रो हो, स्ट्यान्डर्ड चार्टर्ड पनि राम्रो छ। यिनीहरू राम्रा मध्येबाटै तपाईँले चाहिँ आफ्नो पोर्टफोलियोमा राख्दा राम्रै होला भन्ने सुझाव पनि यहाँनिर राखेँ। दायरा बढाउने कि करको दर सर्ट सेलिङबाट उठ्न सक्छ, घट्दो बजारमा पनि कर भनेर एउटा यो लेख यहाँनिर आएको छ। यसमा चाहिँ थोरै सर्ट सेलिङको कुराहरू तपाईँ जान्न चाहनुहुन्छ भने यो न्युजमा गएर पढ्न हेर्न सक्नुहुन्छ। विक्रम सम्वत 2080 को फागुनमा कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समितिले तयार पारेको प्रतिवेदनले शेयर बजार यो साता तरङ्गित रह्यो। कर बढाउन दिएको सुझावसँगै यो साता घटिरहेको शेयर बजार मंगलबार थप घट्यो भने बुधबार बजारमा सामान्य सुधार देखियो। विद्याधर मल्लिक अध्यक्ष रहेको कर प्रणाली सुधार समितिमा लक्ष्मण अर्याल, रामप्रसाद गेवाले र श्यामप्रसाद दाहाल सदस्य रहेका थिए। सो समितिले धितोपत्र खरिद बिक्रीमा भएको लाभांशको 365 दिन भन्दा बढीकोमा चाहिँ 7.5% र 365 दिनमा सोभन्दा कम भएमा अवधिको हितको निसर्गमा चाहिँ 10% आयकरको दायरा कायम गर्ने भन्ने सुझाव चाहिँ पेश गरेका थिए। उक्त करको दर अल्पकालीन लगानीकर्तालाई 7.5%, 365 दिनभन्दा बढी अवधिको हितको निसर्गमा चाहिँ 5% रहेको छ अहिलेको अवस्थामा। यसैगरी घर जग्गा, सेयर र विभिन्न सम्पत्तिको खरिद बिक्री गरिरहेकोले यसको सम्पत्तिको निसर्गबाट प्राप्त वार्षिक कारोबार अङ्क तथा कारोबारको पहिलो पटक सङ्ख्याको सीमा तोकी त्यस्तो बिक्री निसर्गबाट प्राप्त लाभलाई व्यावसायिक आय मान्ने व्यवस्था गर्न पनि समितिले सुझाव दिएको छ। दुवै सुझावलाई अल्पकालीन समय तालिकाभित्रै कार्यान्वयनमा ल्याउनु पर्ने जनाएको छ, जसमा अल्पकालीन समय भनेर 1.5 वर्षको समय तोकिएको छ। अब यो डिटेलमा चाहिँ तपाईँले यो न्युजलाई हेर्न सक्नुहुन्छ है। अहिले नै महँगो मानिएको पुँजीगत लाभ कर थप बढाउने सुझाव मात्रैको लागि लगानीकर्ताले व्यापक विरोध पनि गरिरहेका छन्। अर्थमन्त्री वर्षमान पुनले भन्दै आएको करको दरभन्दा दायरा फराकिलो पार्ने नीतिलाई पनि समितिको उक्त सुझावले कुनै ढङ्गबाट सम्बोधन चाहिँ गरेको छैन। उसो त अर्थमन्त्रीमा वर्षमान पुन नियुक्त हुनु करिब 3 वर्ष अघि नै समितिले यस्तो सुझाव तयार गरिसकेको थियो। शेयर बजारप्रति अर्थमन्त्री पुन सकारात्मक नै देखिँदा लाभ कर बढाउने यस सुझाव कार्यान्वयनमा आउनेमा भने खासै सम्भावना देखिँदैन। यो खासै डराउनु पर्ने विषय हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। यो कार्यान्वयनमा ल्याउन निकै गाह्रो छ। केही न केही एउटा भनौँ न बौद्धिक वर्गको व्यक्तित्वहरूले यसलाई सहज रूपमा बुझ्नुहुन्छ र यस्तो खालको सिनारियो चाहिँ आउन दिनुहुन्न भन्ने चाहिँ मलाई लाग्छ। उसो त प्रतिवेदन पेश गर्नेहरू बौद्धिक थिएनन् भन्न खोजेको चाहिँ होइन, उनीहरू पनि आफ्नो ठाउँमा चाहिँ एउटा बौद्धिक थिए, तर नेपालको कन्टेक्स्टलाई अलिकति बुझिएन कि भन्ने चाहिँ मलाई लाग्छ। सो होप गरौँ होइन, यस्तो खालको चाहिँ सिनारियो भोलिका दिनमा देखिँदैन। लगभग न्युजहरू चाहिँ मैले सकेको छु। अलिक पुरानो एउटा युनाइटेड अजुर इन्सुरेन्सको न्युज रहेछ, सायद मैले भन्न बिर्सेको थिएँ कि जस्तो लागेर अलिकति जोडेँ। युनाइटेड अजुर इन्सुरेन्सले चाहिँ 15% हकपुरा सेयर जारी गर्ने समितिले पेश गरेको प्रस्ताव पारित गरेको छ भने 15% ढिलो चाँडो यो युएआइएलको चाहिँ 15% राइट सेयर आउँछ भन्ने कुरा यहाँनिर जोड्न मात्रै खोजेको। त्यस कारण सपोर्टमा आउँदाखेरि तपाईँले यसलाई जोडिराख्दा अथवा किता जोडिराख्दा राम्रै हुन्छ कि भन्ने सुझाव पनि हो मेरो। 550तिर चाहिँ राम्रो सपोर्ट जोन छ, त्यसको नियरमा चाहिँ तपाईँले बाई गर्दा राम्रै हुन्छ भन्ने सुझावसहित अब आजको लागि तपाईँको जिज्ञासाहरू यति नै राखेँ। नेक्स्ट भिडियोको जिज्ञासाहरू समेट्न सकिनँ, नेक्स्ट भिडियोमा फेरि समेट्छु। जाँदा जाँदै च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्ता खालका जानकारी मनपर्छ भने चाहिँ तपाईँले हामीलाई सब्सक्राइब गरेर, भिडियोलाई लाइक गरेर, सेयर गरेर हौसला प्रदान गर्न अनुरोध पनि गर्छु। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिनुको लागि स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडीहरू पनि जानकारी गराउँछु। ठ्याक्कै एउटा न्युज पनि आयो है, अभियान लघुवित्त मर्जरमा जाने भनेर। यहाँनिर पो रहेछ, के रहेछ एउटा सूचना एकजना साथीले सेयर गर्नुभएको रहेछ। अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडको मिति 2081 साल जेठ 14 गतेको सञ्चालक समितिको 97औं बैठकको निर्णय बमोजिम यस वित्तीय संस्थाको आब 2079-80 को चौथो वार्षिक साधारण सभा देहायका विषयहरूमाथि छलफल तथा निर्णय गर्नका लागि निम्न समय भनेको दियो होइन। विषय के छन् त भन्दाखेरि सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूले पेश गर्नुहुने वार्षिक प्रतिवेदनमाथि छलफल, विविध हरू हेरौँ। विशेष प्रस्तावमा नेपाल राष्ट्र ब्याङ्क, कम्पनी रजिस्ट्रारको कार्यालय लगायतका अन्य नियामक निकायबाट स्वीकृति लिने, अभिलेख गर्ने, प्रतिबन्ध पत्र तथा नियमावलीमा कुनै विषयमा संशोधन एवं परिवर्तन गर्न निर्देशन भएमा सो समेत मिलाई संशोधन गर्ने। अन्य कुनै ल यहाँनिर छ 2 नम्बरमा यस वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र घ वर्गका अन्य कुनै पनि लघुवित्त वित्तीय संस्थासँग एक आपसमा गाभ्ने, गाभिने वा प्राप्ति सम्बन्धी प्रक्रिया अगाडि बढाउन उपयुक्त देखिएमा सो प्रयोजनका लागि समिति गठन गर्ने, मूल्याङ्कनको नियुक्ति तथा निजको पारिश्रमिक तोक्ने, गाभ्ने, गाभिने वा प्राप्ति सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्ने लगायतका सम्पूर्ण कार्य गर्ने अख्तियारी सञ्चालक समिति वा समितिले तोकेको पदाधिकारीलाई प्रदान। यो चाहिँ भर्खर कुरा मात्रै हो, त्यति छिटै मर्जरमा गइहाल्ने भन्ने चाहिँ हुँदैन। समिति गठन गरेर जिम्मेवारी दिने भन्ने कुरा हो, तर सुनर अर लेटर जान सक्छ भन्ने कुराको चाहिँ सिनारियो चाहिँ हो। त्यस कारण अभियानमा चाहिँ तपाईँ धेरै लामो समय चाहिँ नबस्दा बेटर हुन्छ। कम्पनी फन्डामेन्टल पनि राम्रो छैन, जस्ट फर ट्रेडको लागि सर्ट टर्म ट्रेड गर्ने निस्किहाल्ने चाहिँ गर्नुहोला र यसको बारेमा आउने न्युजहरूतर्फ चाहिँ एकदमै ध्यान दिनुहोला है। मर्जरको कन्फर्मेसनको न्युजहरू आयो भने चाहिँ एकदम असर गर्न सक्छ, त्यो कुरा चाहिँ ध्यान दिनुहोला। कम्पनी फन्डामेन्टल राम्रो नभएको जानकारी चाहिँ पहिलेदेखि पनि मैले गराउँथेँ। 1000सम्म पुग्यो र 900सम्मको करेक्सन दिएको छ। अब सपोर्ट जोनको नजिक आउँदैछ 880तिर, यदि त्यसलाई ब्रेक दिन्छ भने 800सम्म झर्न सक्छ। यो लेभलमा अलर्ट रहनु होला। अब यो लेभलमा किन्नुभएको साथीहरूले त्यो भयो भने स्टप लस पनि गर्नुपर्ने हुन्छ। र यति भन्छु र आजको बसाइबाट ओझेल पर्छु। एउटा अर्को न्युज पनि मैले तपाईँहरूमा सेयर गर्न खोजेको थिएँ, मैले त्यो अहिले चाहिँ भेटाइनँ, फेसबुकमा मैले भेटेको थिएँ। हाम्रो ल यो चाहिँ खासमा मैले न्युज भन्नुहुन्छ कि के भन्नुहुन्छ, आउने बुलमा अधिकांश फाइनान्सहरू 5000 माथि हुनेछ भनेर दिपेन्द्र सरले लेख्नु भएको छ। तर जब जब दिपेन्द्र सरले फाइनान्सको लागि केही कुरा लेख्नुहुन्छ नि, बढाउने खालको कुरा गर्नुहुन्छ नि, त्यति त्यति बेला चाहिँ फाइनान्समा लगानीकर्ताहरू फसेको देखिन्छ। त्यसकारण यस्तो कुराको पछाडि चाहिँ तपाईँ हामी लाग्नु हुँदैन, बरु अब फाइनान्सहरू बेच्नेतर्फ सोच्ने हो कि भन्ने कुरा चाहिँ यहाँनिर गरेँ मैले है। यस्तो खालको उहाँले जब कुरा गर्नुहुन्छ, ल फाइनान्स बढ्छ यस्तो हुन्छ भन्नुहुन्छ नि, मैले आफ्नो अनुभवको कुरा गरेँ है। उसो त तपाईँहरूलाई पनि यस सन्दर्भमा धेरै अनुभवहरू छ। उहाँले क्लब हाउसमा आएर पनि जब भन्न थाल्नुहुन्छ, उहाँको एउटा स्ट्राटेजी हो, म रेस्पेक्ट गर्छु त्यसको लागि। उहाँको स्ट्राटेजीमा हामी फस्ने कि नफस्ने त्यो हाम्रो क्षमताको कुरा हो होइन। उहाँले त्यो स्ट्राटेजी लिनुहुन्छ भने तपाईँ हामी पनि चलाक हुन जरुरी छ। उहाँले चाहिँ प्रायः जसो बेच्ने बेलामा चाहिँ फाइनान्सको गुड कुराहरू गरेर अनि डिस्ट्रिब्युसन गरेको हामीले देखेका छौँ पास्टमा चाहिँ। जस्तो जिएफएल 1500 पुग्छ भनेपछि घट्न थालेको थियो होइन, पिएफएल पनि 1000 पुग्छ भनेपछि घट्न थालेको थियो। यी कुराहरू चाहिँ तपाईँ हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने चाहिँ लाग्छ। त्यस कारण फाइनान्समा चाहिँ अब अलर्ट हुने बेला आएको हो कि भन्ने लाग्छ है त। यद्यपि अब यो कुरालाई चाहिँ तपाईँले नेगेटिभ रूपमा बुझ्नु हुँदैन भन्ने लाग्छ। फाइनान्समा लगानी गर्ने लगानीकर्ताहरू यसमा चाहिँ आक्रोशित हुनु हुँदैन है। यसलाई चाहिँ एउटा संयमित रूपमा बुझौँ। कहिलेकाहीँ एउटा लगानीकर्ताको स्ट्याटस भनाइबाट पनि हामीले चाहिँ कन्क्लुजन निकाल्न सक्नुपर्छ मात्रै भन्न खोजेको, अन्य कुरा चाहिँ होइन, अन्यथा नबुझ्नु होला भन्ने अनुरोध गर्दै ओझेल पर्छु। नमस्कार, शुभ समय।